आधुनिक मेसिन भित्रिएपछि मोरङका मकै खेती गर्ने किसानलाई सहज भएको छ। रङ्गेली, सुनबर्सी, रतुवामाई र धनपालथान गाउँपालिका लगायतका क्षेत्रमा मकै खेती गरिरहेका किसानलाई मेसिनले सहजता थपेको हो। मकै काट्ने अत्याधुनिक क्याम्पेन मेसिन भित्रिएपछि कृषकहरूलाई मकै बाली भित्र्याउन निकै सहज भएको किसानको भनाइ छ।
हामीलाई यो धेरै सहज भयो। अब अहिले हेर्दाखेरि राम्रोसँग काटेको छ, धेरै हामीलाई सहज भयो। अब त्यसमा सरकारले हामीलाई सहयोग गरेन। हामी किसान गर्न खोज्छौँ तर सरकारले भनेको बेला मल दिँदैन, बिउ दिँदैन।
लाउँछौँ अनि खल्न धान रोप्छौँ, अब खेतालो पाइँदैन, अब मेसिन चाहिँ नलाए के गर्नु हामीले? लु भन्नु त तपाईँहरूले।
मेसिन हुँदाखेरि तपाईँलाई धेरै सजिलो भयो।
धेरै सजिलो भने अब यतिको भएपछि अलिअलि गेडागेडी बटुल्छौँ ओर्छौँ अनि जोत्छौँ अनि कोङ्छौँ।
जनको अभाव भएर अनि बाली कसरी निकालौँ, पानी पर्छ भनेर मान्छे किसान आत्तिएर अनि मेसिन लगाएको। डाइरेक्ट पनि बेचिरहेछ, सुकाएर पनि बेचिरहेछ, अलि बाटोघाटोमा पनि सुकाइरहेछ मजाले, थोरै थोरै देखेर। अब बाली कसरी निकालौँ, किसान आत्तिएको छ, पुरा मौसम यस्तो छ।
अनि मैले धेरै लाउन सक्दिनँ, म जन छैन। अब दुईजना श्रीमान श्रीमती छौँ, एउटी बुहारी छ। अब अचेलका बुहारीले मान्दैनन् बाहिर निस्केर गर्नलाई। अब हामी पनि सक्दैनौँ, बुढाबुढी भयौँ, छोरो बाहिर छोरी घर घर गइहाले। अब त्यसले गर्दा अब जन पाइँदैनन्।
एक छाक खाना खुवाउँदा समेत मजदुर नभेटिएपछि किसानहरूले मेसिनबाट मकै काट्न थालेका हुन्। क्याम्पेनले मकै काट्दा धेरै नै सहज हुनुको साथै मजदुर खर्च समेत बचत भएको किसानको भनाइ छ। मकै काट्ने मेसिनको ज्याला एक घन्टाको 8000 लिने गरेको सञ्चालकको भनाइ छ।
यो आधुनिक खेती प्रणालीले गर्दाखेरि धेरै सजिलो भएको छ। अब अहिले नेपालमा धेरै मानिसहरू वैदेशिक रोजगारीमा जाने, मानिसहरू नपाउने त्यस्तो समस्या छ। एक अर्को त यसरी आधुनिक कृषि प्रणाली आउनु भनेको अलिक व्यापक रूपमा नै खेतीपाती हुने त्यो सम्भावनालाई बढाएर जान्छ। जसरी इजरायल सानो देश भएर पनि खेतीमा प्रगति गर्न सकेको छ।
राम्रो काटेको छ।
युवा पलायन भएर विदेशी भूमिमा जान थालेपछि पछिल्लो समय मोरङमा मजदुर अभाव देखिने गरेको छ। त्यसलाई अन्त्य गर्न आधुनिक मेसिन वरदान बराबर भएको छ।